नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन। चेम्बरद्धारा कोरोना भाइरसबाट बच्न विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्री प्रदान, एयरपोर्ट संवेदनशील क्षेत्र भएकाले सतर्क रहन आग्रह। कोरोना भाइरसको प्रभाव नेपालको पर्यटन उद्योग र रेमिटान्समा पर्ने अर्थविदहरूको भनाई, अर्थतन्त्रमा दुरगामी असर पर्न सक्ने अनुमान। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्दै जाँदा नेपाली रुपैयाँ कमजोर बन्दै डलर महँगिँदै जाँदा आपूर्ति प्रभावित। पर्यटकीय क्षेत्र भेडेटारमा जीपलाइन सञ्चालन, धरान भेडेटार घुम्न आउने पर्यटकका लागि लक्षित गर्दै व्यवसायिक रूपमा जीपलाइन शुरुवात। र तातोपानी र रसुवागढी जस्ता मुख्य भन्सार नाका बन्द हुँदा राजस्व सङ्कलन प्रभावित, फागुन महिनामा लक्ष्यको 53% मात्रै राजस्व सङ्कलन। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल चेम्बर अफ कमर्सले कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि त्रिभुवन विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्री उपलब्ध गराएको छ। चेम्बरले आइतबार एक कार्यक्रम गरी त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालय र स्वास्थ्य सेवा विभागलाई mask, infrared thermometer, apron, hand glove लगायतका सामग्रीहरू उपलब्ध गराएको हो। कार्यक्रममा चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठले कोरोना भाइरस कोभिड-19 को सम्भावित प्रकोप नियन्त्रण तथा उपचारका लागि आफूहरूले उपलब्ध गराएको सामग्री सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। चेम्बरले उपलब्ध गराएको सामग्री कोरोना भाइरस प्रवेश हुन सक्ने स्थानमा प्रयोग गर्ने बताउनुभयो। उहाँले बजारमा सहजै सामग्री पाउन नसकेको अवस्थामा निशुल्क उपलब्ध गराएर चेम्बरले गरेको सहयोग अपूरणीय भएको बताउनु भएको छ।
खास गरेर मान्छे अहिले चाहिँ आत्तिहाल्नुपर्ने अवस्था छैन। मैले अघि नै भनिहालेँ, त्यस्तो धेरै भयावह होइन। रोगले भन्दा पनि हामीलाई अब इन्टरनेसनल कम्युनिटीको कारणले रोगलाई पनि भन्दा पनि हामी भोलि अरू कारणले हाम्रो अवस्था भयावह हुन सक्छ। त्यसकारण हामी यसमा नितान्त सचेत छौँ। र जुन यो चेम्बर अफ कमर्सबाट जुन एउटा यो सुरुवात भयो, त्यसको लागि म पुनः स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभाग र व्यक्तिगत तर्फबाट धन्यवाद दिन्छु।
त्रिभुवन विमानस्थल हवाई उड्डयन कार्यालयका निर्देशक देव चन्द्रलाल कर्णले एयरपोर्ट जस्तो संवेदनशील क्षेत्रमा हुन सक्ने संक्रमणको पहिचान र रोकथामका लागि चेम्बरले उपलब्ध गराएको सामग्रीहरू महत्त्वपूर्ण हुने बताउनु भएको छ।
राज्यसँग पनि यी प्रतिबन्ध लगाएका औषधिहरूलाई कसरी चाहिँ के भनेर भन्दाखेरि खुलाउने भन्ने हामी चाहिँ अगाडि सरिरहेका छौँ। बङ्गलादेशबाट करिब करिब हामीले 2 करोड प्यारासिटामोल ट्याब्लेटको एलसी खोलिसकेका छौँ। लगभग हामीलाई 1-2 महिनाभित्र यो पनि आइसक्छ यहाँ। त्यसैले यो औषधिमा अहिले फेरि चाहिँ केही चिन्ता नलिनको लागि म अनुरोध गरेँ।
नेपाल चेम्बर अफ कमर्सले prime kit, premier set, gown, apron, hand glove, paper mask, non contact infrared thermometer लगायतका सामग्रीहरू उपलब्ध गराएको छ। विश्वभर फैलिएको कोरोनाको असर 70 भन्दा बढी मुलुकमा फैलिएको अवस्थामा विश्वकै अर्थतन्त्र प्रभावित हुने भएको छ। कोरोनाको असर नेपालको अर्थतन्त्रमा पनि पर्न सक्ने अर्थविदहरूले अनुमान गरेका छन्। कोरोनाले नेपालको पर्यटन उद्योगको साथै विदेशबाट आउने रेमिटान्समा पनि बढी असर देखिएको बताइएको छ। एक रिपोर्ट।
गत 2 महिनादेखि चीनको वुहान सहरबाट कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण फैलियो। विश्वका अधिकांश मुलुकमा कोरोना फैलिएसँगै अर्थतन्त्रमा गम्भीर असर परेको छ। नेपालमा पनि कोरोनाका कारण अर्थतन्त्रमा प्रभाव पर्ने देखिएको छ। कोरोना भाइरसका कारण अहिले आपूर्तिमा प्रभाव परेको छ। दैनिक उपभोग्य वस्तुको आपूर्ति प्रभावित हुन सक्ने आशंकाबाट उपभोक्ता बढी त्रसित देखिएका छन्। पछिल्लो महिना नेपाल आउने विदेशी अधिकांश पर्यटकको संख्या लगभग ठप्प भएको छ। चिनिया ठेकेदारले जिम्मा लिएका ठूला विकास आयोजना, जलविद्युत लगायतका क्षेत्र पनि 2 महिनादेखि ठप्प रहेका छन्। नेपालको अर्थतन्त्र मुख्यतः पर्यटनमा निर्भर रहेकोले पर्यटनसँगै अन्य क्षेत्रमा पनि कोरोना भाइरसका कारण प्रत्यक्ष प्रभाव पर्दा सरकारले चालु आर्थिक वर्षको बजेटमा लिएको 8.5% आर्थिक वृद्धि गर्ने लक्ष्य प्रभावित हुने राष्ट्र ब्याङ्कले जनाएको छ। यसैगरी हालसम्मको अवस्थामा नेपालको आयात निर्यात, पर्यटन आगमन, वैदेशिक रोजगारी र रेमिट्यान्स, विकास निर्माण लगायत अर्थतन्त्रका सबैजसो क्षेत्रमा कोरोना भाइरसको कारण अर्थतन्त्रमा असर देखिएको राष्ट्र ब्याङ्कको प्रारम्भिक अध्ययनमा उल्लेख गरिएको छ।
पर्यटन उद्योग प्रभावित हुन्छ। त्यसैगरी विप्रेषण आप्रवाह पनि प्रभावित हुने जोखिम छ। यसले आपूर्ति श्रृङ्खला, हाम्रो उत्पादनका लागि आवश्यक वस्तुहरू, त्यसका लागि आवश्यक कच्चा पदार्थहरू जुन बाहिरबाट हामी आयात गर्छौँ त्यो पनि प्रभावित हुन्छ र केही हदसम्म हाम्रो निर्यात पनि प्रभावित हुन्छ। त्यसरी हेर्दा हाम्रो अर्थतन्त्रका समग्र पक्षमा यसले प्रभाव पार्ने जोखिम चाहिँ छ।
कोरोना भाइरसका कारण एसियाली विकास बैंकले पनि विश्व अर्थतन्त्रमा नै भयावह स्थिति आउन सक्ने अनुमान गरेको छ। एडिबीले कोरोनाको कारण एसियाली मुलुकहरूको अर्थतन्त्रमा दीर्घकालीन र गम्भीर असर पर्न सक्ने अनुमान गरेको छ। कोरोना भाइरसबाट हुन सक्ने गम्भीर अवस्थाप्रति नेपाल सरकार, अर्थ मन्त्रालय र राष्ट्र बैंक र निजी क्षेत्र लगायतका सङ्घ संस्थाहरूले बेलैमा सतर्कता अपनाउन आवश्यक देखिएको छ। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट आयुष कोइरालाको रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्दै जाँदा नेपाली रुपैयाँ कमजोर बनेको छ। नेपाल राष्ट्र बैंकले डलरको बिक्री मूल्य 118 रुपैयाँ 32 पैसा तोकेको छ। चीनबाट फैलिएको कोरोना भाइरसले विश्व अर्थतन्त्र नै प्रभावित बनाएपछि ठूला लगानीकर्ताहरूले डलरको माग बढाएका छन्। त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। एक रिपोर्ट।
कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण विश्व अर्थतन्त्र नै प्रभावित बनेको छ। यही कारण डलरको भाउ समेत बढेको छ। नेपाल राष्ट्र बैंकले 1 डलर बराबर 118 रुपैयाँ 32 पैसा कायम गरेको छ। विश्व बजारमा ठूला लगानीकर्ताहरूले डलरको माग बढाएपछि त्यसको असर नेपाली अर्थतन्त्रमा पनि परेको हो। यसले नेपाली रुपैयाँलाई थप कमजोर बनाएको छ। अमेरिकी डलर बढ्ने बित्तिकै भारतीय रुपैयाँ कमजोर हुन्छ। भारूसँग नेपाली रुपैयाँ स्थिर विनिमय दर छ, त्यसैले भारू कमजोर हुँदा नेरू पनि अवमूल्यन हुँदै जान्छ। अहिले फैलिएको कोरोना भाइरसको कारणले गर्दा वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले श्रम स्वीकृति समेत रोकेको छ, जसको कारण नेपाल भित्रिने रेमिट्यान्स समेत प्रभावित बनेको छ। डलरको भाउ बढेसँगै वैदेशिक व्यापारमा रकम बढ्छ, यसले व्यापार घाटा अझ थप गर्दै जान्छ। नेपालले सहजै निर्यात गर्न समेत सक्ने अवस्था नरहने जानकारहरू बताउँछन्। त्यस्तै विदेशमा पढ्न जानेहरूले पनि बढी पैसा तिरेर बाहिरिने हुँदा ठूलो रकम बाहिरिन सक्ने देखिएको छ। सरकारले तिर्ने वैदेशिक ऋण भुक्तानी समेत बढी तिर्नुपर्ने हुन्छ। करिब 7 महिना अघि अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्दा नेपाली रुपैयाँ 119.3 रुपैयाँसम्म कमजोर बनेको थियो। त्यतिबेला अमेरिका र चीनबीच चर्को व्यापार युद्धको कारण डलर महँगियो, पछि घटेर 110 रुपैयाँसम्म झर्यो। तर चीनबाट फैलिएको कोरोना भाइरसको प्रभावले एक हप्तामै डलर 4 रुपैयाँले बढेको छ।
प्रदेश नम्बर 1 को पर्यटकीय क्षेत्र भेडेटारमा जीप लाइन सञ्चालनमा आएको छ। धरान भेडेटार घुम्न आउने पर्यटकका लागि लक्षित गर्दै व्यावसायिक रूपमा जीप लाइन सुरुवात गरिएको हो। एक रिपोर्ट।
धरान स्थित भेडेटार बजारदेखि देवीथान डाँडासम्म 650 मिटर लामो जिपलाइन सञ्चालनमा ल्याइएको छ। वर्ल्ड वाइड ग्रुपले 3 करोड रुपैयाँ लागतमा 7 महिनामा निर्माण सम्पन्न गरेको छ। जिपलाइन सुरक्षित र अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेको बताइएको छ।
टावर पनि बन्दैछ। त्यसपछि केबल कारका प्रोजेक्टहरू पनि अगाडि बढ्दैछन्। प्राकृतिक दृष्टिले असाध्यै नै उपयुक्त ठाउँहरू हुन्। हेर्दा विकट छ, यहाँका दाजुभाइ दिदीबहिनीलाई विकट लागिराखेको छ। अन्य बाटाघाटा लगायतका सेवा सुविधाहरूको पहुँच कमजोर छ यहाँ, त्यो हामीलाई थाहा छ। तर अब हामीले जब विकास र समृद्धिमा केन्द्रित भएर यी ठाउँहरूको विकासको कुरा गरिराखेका छौँ, पर्यटकीय हिसाबले यी ठाउँहरूलाई एउटा सुन्दर आकर्षक एउटा गन्तव्य स्थलको रूपमा विकास गर्ने योजनाका साथमा हामी लागिरहेका छौँ।
जिपलाइन चढ्नेका लागि क्लासिक, सुपरम्यान र कपल जिपलाइन गरी 3 प्रकारको सुविधा दिइएको छ। 40 सेकेन्ड यात्रा गर्न सक्ने जिपलाइनमा क्लासिकको 1200, सुपरम्यानको 1500 र कपलको 1800 रुपैयाँ छुट्टा छुट्टै शुल्क तोकिएका छन्। जिपलाइन चढ्ने पर्यटकको 5 लाखको बिमा समेत हुनेछ। धरान भेडेटार तराईदेखि केही माथिको पर्यटकीय स्थल भएकोले गर्मी छल्न तराईबाट आन्तरिक पर्यटक समेत जाने गरेका छन्। पहाड त्यही माथि चारैतिर दृश्य अवलोकन गर्न पाउने भेडेटारको आफ्नै मौलिकताले पर्यटक लोभ्याउने गर्दछ। सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्वभर तीव्र रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को असर नेपाली अर्थतन्त्रमा पनि पर्ने भएको छ। भाइरस फैलिन नदिन चीनसँगका नाका बन्द गरिएको छ। तातोपानी र रसुवागढी जस्ता देशको मुख्य नाका बन्द हुँदा यसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा परेको छ। फागुन महिनामा लक्ष्यको 53% मात्रै राजस्व सङ्कलन भएकोले भन्सार विभागले तथ्याङ्क देखाएको छ। एक रिपोर्ट।
सरकारले फागुन महिनामा तातोपानी र रसुवागढी जस्ता नाकाबाट कुल 37 अर्ब 65 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको थियो। तर कोरोना संक्रमणका कारण नाका बन्द हुँदा लक्ष्यको करिब आधा मात्र राजस्व सङ्कलन भएको छ। फागुन महिनाको 21 गतेसम्ममा यस नाकाबाट जम्मा 20 अर्ब 35 लाख रुपैयाँ मात्र राजस्व सङ्कलन भयो, जुन लक्षित राजस्वको 53% मात्रै हो। देशको प्रमुख भन्सार नाका तातोपानी र रसुवागढी नाका बन्द हुँदा त्यसको असर भन्सार राजस्वमा देखिएको हो। विभागले फागुन महिनामा तातोपानी नाकाबाट 47 करोड 24 लाख रुपैयाँ र रसुवागढी नाकाबाट 46 करोड 78 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। यद्यपि यी दुवै नाका कोरोना भाइरसका कारण माघ 15 गतेदेखि बन्द छ। कोरोना प्रभावित यी दुई नाका मात्र होइन, अन्य नाकाबाट समेत लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन नसक्ने विभागको तथ्याङ्कले देखाएको छ। विभागले अहिले देशका 25 नाकाबाट राजस्व सङ्कलन गर्दै आएको छ। अत्याधिक सामान आयात हुने वीरगञ्ज नाकाबाट समेत फागुन 21 गतेसम्ममा जम्मा 7 अर्ब 19 करोड रुपैयाँ मात्र राजस्व सङ्कलन भएको देखिन्छ, जबकि फागुन महिनामा यस नाकाबाट 15 अर्ब 7 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिइएको थियो। हरेक भन्सार नाकाहरूले नेपालमा आयात हुने र नेपालबाट विदेशमा निर्यात हुने वस्तुको भन्सार महसुल, मूल्य अभिवृद्धि कर र अन्तशुल्क उठाउँदै आएको छ। यसबाहेक भन्सार विभागले पूर्वाधार कर समेत सङ्कलन गर्ने गरेको छ।
स्थानीय तहले नियमन गर्न नसकेका कारण सहकारी सङ्घ संस्थामा अवस्था अन्यलपूर्ण रहेको स्थानीय क्षेत्रका अगुवाहरूले बताएका छन्। नेपाल सहकारी पत्रकार समाज र सहकारी विभागले काभ्रेका स्थानीय तहसँग गरेको कार्यक्रममा विज्ञ तथा सरकारवालाहरूले सहकारी सङ्घ संस्थाको नियमित अनुगमन हुन नसकेको बताएका छन्। सहकारी दर्ता, नियमन र खारेज गर्ने अधिकार स्थानीय तहलाई छ। स्थानीय तहको मातहतमा 29,000, प्रदेश मातहतमा 6,000 र 118वटा सहकारी विभाग अन्तर्गत छन्। स्थानीय तहले सहकारीमा ध्यान दिन नसक्दा विकृति बढ्न थालेको गुनासो गरेका छन्। कर्मचारी अभाव हुनुका साथै स्थानीय तहमा सहकारी उपेक्षामा पर्दा वित्तीय जोखिम बढ्दै गएको सरकारवालाहरूले बताएका छन्। बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चेम्बरद्धारा कोरोना भाइरसबाट बच्न विमानस्थल र स्वास्थ्य सेवा विभागलाई विभिन्न सामग्री प्रदान, एयरपोर्ट संवेदनशील क्षेत्र भएकाले सतर्क रहन आग्रह। कोरोना भाइरसको प्रभाव नेपालको पर्यटन उद्योग र रेमिट्यान्समा पर्ने अर्थविदहरूको भनाई, अर्थतन्त्रमा दुरगामी असर पर्न सक्ने अनुमान। अन्तर्राष्ट्रिय बजारमा डलरको भाउ बढ्दै जाँदा नेपाली रुपैयाँ कमजोर बन्दै डलर महँगिँदै जाँदा आपूर्ति प्रभावित। पर्यटकीय क्षेत्र भेडेटारमा जीपलाइन सञ्चालन, धरान भेडेटार घुम्न आउने पर्यटकका लागि लक्षित गर्दै व्यवसायी रूपमा जीपलाइन सुरुवात। र तातोपानी र रसुवागढी जस्ता मुख्य भन्सार नाका बन्द हुँदा राजस्व सङ्कलन प्रभावित, फागुन महिनामा लक्ष्यको 53% मात्रै राजस्व सङ्कलन। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।